मुई भाइब्रेट भइदिएका बेला तँ भए साइलेन्स। म गजल भन्ने बेला शान्त होइदिया भन्नु खोजे हुँ। तँ भए रोपन्या खेत म होला ट्र्याक्टर, तँ भए बिरामी प्यारी म होला डाक्टर। धन्यवाद। म आफ्ना गजलमा जानु, टाइम कम छ। यो एक वीर भूमि हो। पहिले यो क्षेत्रको ढिकगढ भन्ने छ परतिर। तयको स्वाभिमान गिद्धे बेलामा यहाँका वीरे बोरा भन्नेले आफ्नो वीरता देखाएका थिए। वीरे बोरालाई पनि हार्दिक श्रद्धाञ्जली दिनु। त्यसरी भागीरथी भट्ट बहिनीको केही वर्ष अगाडि क्रूर अमानवीय हत्या भयो। भागीरथी भट्टको यो सायद यही पढ्ने स्कुल हो, यसमा हामी उभिएका छौँ। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मुख्य दोषीले सजाय पाओस् भन्ने कामना पनि गर्छु। र वीरे बोरालाई सम्झिँदै एउटा सानो त्यो बेलाको ढुस्को भन्छन्, धुमारी भनेर भन्छन्, त्यो धुमारी अरू यहाँ राम्रा राम्रा नेपाली डोटेली गजल आइसकेका छन्। म सानो प्राचीन साहित्यको अंशमा हजुरहरूलाई डोर्याउन चाहन्छु। जब वीर बोरा यहाँ युद्धमा मारिनुभयो तब त्यहाँ भन्न लागे उनका आफन्तहरू, काखीको बालो झुरन लाग्यो बिरु आइजा मुनु, ए बुढा माया बाबा झुरन लाग्या बिरु आइजा मुनु, ए सेजाइकी रानी झुरन लागि बिरु आइजा मुनु, ए डाँडा पखेरा झुरन लाग्या बिरु आइजा मुनु, काखीको बालो बोराइको झुरन लाग्यो बोराइको। हाम्रो साहित्यभित्रको एउटा जो धुमारी भन्छन् त्यो के होला भन्नेका लागि हजुरहरू यहाँ वयोवृद्धलाई भन्न खोजेको होइन, युवा पङ्क्तिलाई भन्न खोजेको हो। यसरी नै यो गौरामा धुमारी खेलिन्छ। बुढा माया बाबा झुरन लाग्या बिरु आइजा मुनु। म यसलाई यति नै बोल्छु। र अमेरिका गएका मान्छेलाई मैले अस्ति फोन गरेँ अनि आफ्नी प्रेमिकालाई लेखेको एउटा पत्र मेरो मेसेन्जरमा उहाँले पठाउनु भएको थियो। त्यो डोटेली भाषामा थियो। यो मेरी प्रेमिकालाई सुनाइदिए भने इसाई भाषामा भनेको थियो। उसलाई खुब सोराइ लागेको रहेछ। भौतै भया तेरो मैले मुख नदेखेको, भौतै भया तेरो मैले मुख नदेखेको, सँगै बस्यो चौपातो रुख नदेखेको, सँगै बस्यो चौपातो रुख नदेखेको। कहाँ छ ए डर्याउनी के हाल छन् तेरा, कहाँ छ ए डर्याउनी के हाल छन् तेरा, भौतै भयो कलयाको चुक नदेखेको, भौतै भयो तेरो मैले मुख नदेखेको, सँगै बस्यो चौपातो रुख नदेखेको। भुटी ल्याउँथी भट्ट भँगिरो रे खाजा, भुटी ल्याउँथी भट्ट भँगिरो रे खाजा, तेरो हाँसो झल्क्या दन्त रूप नदेखेको, भौतै भयो तेरो मैले मुख नदेखेको, सँगै बस्यो चौपातो रुख नदेखेको। के हाल छन् तेरा कै ठौर होली, के छन् तेरा हाल कै ठौर होली, भौतै भयो तेरो गहिलो दुख नदेखेको, भौतै भयो तेरो मैले मुख नदेखेको, भौतै भयो कलोको चुक नदेखेको। बैतडी जिल्ला चुकका लागि पनि प्रसिद्ध हो, चुक धेरै मन पराउने। र अब अन्तमा सानो एक मिनट लिन्छु, यो आध्यात्मिक किसिमको छ। सब चिज गर्लास् जिन्दगीमा तर आखिर हुने के भन्ने किसिमको हो। भरलाई आफ्ना पल्ला तय पाछा हुने के हो, भरलाई आफ्ना पाछा पल्ला, भरलाई आफ्नो पल्ला तय पाछा हुने के हो, खालै सुनाइका डल्ला तय पाछा हुने के हो। के हुने हो मोती मुङ्गा हिरा जवाहरले, के हुने हो मोती मुङ्गा हिरा जवाहरले, चढलै 15-20 तल्ला तय पाछा के हुने। बनालै ठुला महल कमालै धोगन्ना पैसा, बनालै ठुला महल गन्ना पैसा पुगल्लै चन्द्रमा मंगल तै पाछा के हुने? किनलाई चिल्लाकार घिचलाई चिफुलो भात, किनलाई चिल्लाकार घिचलाई चिफुलो भात, डुलोलाई पुरा ब्रह्माण्ड तै पाछा के हुने हो? खोसललाई दुनियाँको लुटिखाललाई दुनियाँको पुगललाई पदका टुप्पा तै पाछा के हुने हो? आखिर खानै जानै पड्डे अर्खाका कान चढी, आखिर जानै पड्डे अर्खाका कान चढी, जलललाई उसाइ चिता तै पाछा के हुने हो? जललाई उसाइ चिता तै पाछा के हुने हो? भरलाई आफ्ना पल्ला तै पाछा के हुने हो? खालै सुनाइका डल्ला तै पाछा के हुने हो? धन्यवाद।